ल साथीहरू है, नमस्कार। फेरि म यो टाइटल छ, सिधै टाइटलमा जान्छु। यो टाइटल हामी भ्रममा छौँ कि हामी टोटल्ली भ्रममा छौँ। हामी जे पनि कल्पना गर्न सकिन्छ भन्छ नि, छैन के। हामी वैज्ञानिकको पछि लाएर, वैज्ञानिक मै पनि लाएको थिएँ क्या वैज्ञानिकको पछि, वैज्ञानिक कुरा सुनेको होइन मैले। वैज्ञानिकको पछि हामीले के सोचिन्छ भने यसो सोच्दाखेरि हामीले जे पनि कल्पना गर्न सकिन्छ हामीले भन्न सकिन्छ के। हामी भ्रमित भएर त्यस्तो सोचिन्छ, हाम्रो दिमागलाई त्यही अनुसारको डिजाइन गरिएको छ र त्यही अनुसार भगवान्ले बनाउनु भएको छ र डिजाइन गरिदिनु भएको छ। हामीले सोचिन्छ हामीले त जे पनि कल्पना गर्न सक्छौँ भन्ने सोचिन्छ, सकिँदैन, हामीले सकिँदैन है। तिमीहरू वैज्ञानिकको पछि लाएर वैज्ञानिकले के सोच्छन् भने तिमीहरू वैज्ञानिकले ए बनाएको देखिन्छौ, यो बनायो ऊ बनायो, हेलिकप्टर हवाईजहाज यी सबै बनायो भन्ने देखिन्छौ। यी सबै वैज्ञानिकले बनाएका होइनन्। भगवान्ले सपनाबाट वैज्ञानिकहरू जो जो छन् तिनीहरूलाई सपना देखाइदिएर गाइड गरेर सपना देखाइदिनु भयो। अनि एउटा एउटा वैज्ञानिकले बनाउँदै बनाउँदै आएर अहिले आएर यो हामीले पाएका है। ड्याडीको माया नभएसम्म यो पाउनेवाला छैन। कुनै वैज्ञानिकको कुनै खुबी छैन क्या त बनाउने त्यत्रो। एउटा बिजुली बनाउनलाई कति टाइम चाहिन्छ थाहा छ? बिजुली बनाउनलाई एउटा बिजुली बनाउन पहिला पानीबाट बिजुली बन्छ भने थाहा पाउनु पर्यो। त्यो थाहा पाउनका लागि 7-7वटा 10वटा चमत्कार हुन्छन् भने पहिला मनबाट थाहा पाउनु, कसरी थाहा पाउने त्यत्रो? अनि पहिला थाहा पाउनु पर्यो, अनि पानी ल्याएर जम्मा गर्नु पर्यो, ओह्रालो ओह्रालो बनाउनु पर्यो, अनि ओह्रालो हान्न पर्यो, अनि टर्बाइन बनाउनु, टर्बाइन केले बनाउने यो फेरि, अनि घुमाउनु पर्यो, घुमाएर फेरि तार लर लर ट्रान्सफर्मरमा जोड्नु पर्यो, त्यो फेरि अर्को तार बनाउनु पर्यो, अनि तार ल्याएर घर ल्याएर तारमा चिममा जोड्नु पर्यो, चिम कसरी बनेको हुन्छ त्यो यत्रोको हो, सेतो पहेँलो उज्यालो हुन्छ, त्यत्रो बनाउन सक्छन् वैज्ञानिकले। जबकि एउटा रङ तिमीहरू जे देखिन्छौ नि अहिले नयाँ रङ कल्पना गरेर त सक्छौ? यो ढुङ्गो बाहेक अरू कल्पना गर, ढुङ्गो माटो हावा पानी जे छ नि यो बाहेक अरू नयाँ एउटा चिजको कल्पना गरेर त सक्छौ? सक्दैनौ के। जे छ त्यहीलाई घुमाउने मात्र हो। यति यति बदल्न सकिन्छ, बदल्न पनि हामीले बदल्न रूपै बदल्न पनि सकिन्न, तर अलिकति बदल्ने कार्यक्रम हुन्छ, तर बनाउन कल्पनै गर्न सकिन्न के। स्वर्गमा हामीले यहाँ भात खाइन्छ नि, मैले पहिला के सोच्थेँ भने स्वर्गमा स्याउ अझै गुलियो होला, भात पनि अझै मिठो होला, तरकारी अझै मिठो बनाएर खान्छन् भनेको स्याउ पढ्दै पढ्दै र ज्ञान पाउँदै पाउँदै गएको त स्वर्गमा त चाखै हुँदो रहेछ, अग्नि चाखै नहुने दिसै नअर्दो रहेछन् के, भने कस्तो खाँदो रहेछन् खाना। अब सोच दिमाग हल्लिन्छ के। ड्याडीको ज्ञान त्यो त के 33 कोटी देवता, त्योभन्दा 27 तहको माथि छ अझै, भनेपछि के के खाँदा हुन् त्यहाँ आनन्द हो के। अझ मिठा मिठा यहाँ जति छन् पृथ्वीमै 1000-1200 कति तिमीहरू नेपालमा मात्र छौ हेर है। म चाहिँ अमेरिका गएर आएको, अमेरिका संसारभरिका मान्छे बस्छन्, यहीँ नेपालमै विभिन्न रेस्टुरेन्टमा जान्छु मैले, विभिन्न खान्थेँ पहिल्यैदेखि है। म बाहिरतिर खाएर हिँड्नेहरू केही हुँ, म पैसा सैसा खर्च गर्न कहिल्यै डराइन है, मलाई पैसा पनि पुग्यो। अब तिमीहरूले मलाई भगवान्ले पुऱ्याइदिनु भयो क्या पहिल्यैदेखि। तिमीहरूले त बाबाआमाले पुऱ्याएको देख्छौ के अरे, मलाई त भगवान्ले पुऱ्याइदिनु भयो देख्छु मैले है। एनिवे नदेखेपछि त्यही हो, नदेखे नदेख। यो सृष्टि कृतज्ञ हुनका लागि गरिएको, आभारी हुनका लागि। तिमीहरूलाई भगवान्ले तिमीहरूले जन्म दिएपछि तिमीहरू आभारी भएर मलाई जन्म दिनुभयो भन्ने हो। सबै आफैमा आधारित छ क्या सृष्टि। तिमीहरूले जे बाआमालाई माया गर्छौ, बाआमाले छोराछोरीलाई माया गर्छन्, जनावरले माया गर्छ, यसैमा देखेर अनि हामीले पनि ड्याडीलाई बुझेर माया गर्ने हो के। त्यही भएर एनिवे हामीले नयाँ रङ एउटा कल्पना गर्न सकिन्न, वैज्ञानिकले पनि सक्दैनन् है। यहीँभित्र उपदेवता छन् थाहा छैन, यहीँभित्र सहदेवता छन् थाहा छैन, तर तिमीहरूले सोच्छौ वैज्ञानिकले सब जानिन्छन् भनेर है। एउटा रकेट लगेर मङ्गल ग्रहमा चढाए, मङ्गल ग्रहमा लगेर चढाए, त्यहाँ चाहिँ गणेशको मूर्ति देखेछन्, गणेशको मूर्ति देखेर आएर पनि अझ पनि भगवान हुन्छ भनेर पताउनन् गाँठे। बुद्धिको थोपो नभएर भगवान्लाई स्वीकारै नगर्ने तिनीहरूले। कुनै हालतमा भगवान हुन्छ भन्ने, एलियन आयो भन्ने, अनि एलियनहरू चाहिँ हामीभन्दा बुद्धिजीवी एलियन हुन् रे तिनीहरूको भनाइअनुसार है, हामीभन्दा बुद्धिजीवी एलियन हुन् रे। अनि एलियन भन्दा एलियन भएपछि एलियनलाई भगवान्ले बनाउनु भयो भन्ने नसोच्ने के फेरि। भगवान भनेको त गुवाजे हो, हामी सबभन्दा बुद्धिजीवी हुन्, हामी जस्तै बुद्धिजीवी हुन्, हामीभन्दा धेरै एलियन हुन्, त्यहाँभन्दा बुद्धिजीवीहरू हुनै सक्दैन। भगवान अझै इन्टेलिजेन्ट हुन सक्नुहुन्न, अझै बुद्धिजीवी हुन सक्नुहुन्न, अझै ज्ञानी भएर ज्ञानले सृष्टि गर्न सक्नुहुन्न। तिनीहरूले अस्वीकार गर्यो, किनभने तिनीहरूको घमण्ड के भित्र, तिनीहरूको मनमा के छ थाहा छ? तिमीहरूलाई रुवाई रुवाई पार्छन्, तिनीहरूले के भन्छ तिनीहरूको मनमा भनिदिन्छु म। तिनीहरूले के सोच्छन् भने यो धर्म भनेको मान्छेहरूले बनाएका हुन् है, हामी चाहिँ पढे लेखेका मान्छे हौँ, अरू चाहिँ पढेका छैन, हामी चाहिँ विज्ञान पढ्यौँ, विज्ञान भनेको अहिलेको जमानाको सबभन्दा राम्रो विषय हो, हामीले धेरै पैसा कमाउँछौँ, हामी बुद्धिजीवी छौँ, त्यही भएर हामी मङ्गल ग्रहमा गएछौँ, हामीलाई सब थाहा छ, यिनीहरूलाई केही थाहा छैन, मान्छेहरू गुवाजे हुन्, यिनीहरूलाई जे भन्नु त्यही हुन्छ, हामीले जे भन्नु त्यही बताउँछौँ भन्ने खालको सोचाइ भएका मान्छे हुन्। अहङ्कारी, महामारीको अहङ्कारी, भगवान्लाई कुनै हालतमा स्वीकार्दैन। त्यो थ्री I Atlas आयो नि, थ्री I Atlas आएको आयो है, यता गयो उता घुम्यो, सूर्यको पछाडि गएर घुम्यो है, सूर्यको पछाडि घुम्यो, त्यहाँ आयो, कहिले पानी देखियो, कहिले रूप बदल्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, ह्यान त्यान भएको भइहरू 50वटा थ्योरी बनाइसके, 50वटा सिद्धान्त बनाइसके, 50वटा।
तिमीहरू फेरि पत्ताको पत्ता अब हानो हानो, अब ठोको ठोको, अब आयो आयो भनेपछि पत्ताको पत्ता पत्ताको पत्ता हुन्छ। आउन्न, केही ठोक्दैन। त्यसको अवधारणा अर्कै छ। मैले भिडियोमा हालेको छु थ्री I Atlas के हो भनेर, भिडियोमा नि हालेको छु, मैले लेखेर पनि राखेको छु है। एनिवे, थ्री I भनेको थर्ड I, three I ज्ञान भनेको खतरा हुन्छ, दिमाग हल्लिन्छ के। थ्री I, three भनेको तेस्रो, आई भनेको I, EY I. हेर्दाखेरि त त्यहाँ आई भनेर एबिसिडीको आई छ नि, आई भनेको I, EY I, I भनेको I, three I, three I कसको छ? कसैको छैन, महादेवको छ। हो, त्यो महादेवले आएर जानकारी दिँदै हुनुहुन्छ पृथ्वीमा। अब थ्री भनेको तिनवटा अणुबम, आई भनेको के? इरान भन्ने देशले है, तिन तिन भनेको 33, 33 पनि त्यही हुन्छ। थ्री I, three I भनेको के? 31, अनि तिन तिन EY I, I भनेको 33, अनि 3 3 6, फेरि 36। अब त्यो भनेको 36 डिग्री ल्याटिच्युडमा एउटा एटलान्टा भन्ने पर्छ, 33 डिग्री ल्याटिच्युडमा टेक्सास भन्ने पर्छ, 31 डिग्री ल्याटिच्युडमा लस भेगास पर्छ। ATLAS Atlas, Atlas भनेको ATLAS, LAS Las Vegas, AT Atlanta, अनि TSAS टेक्सासको टेक्सास। अनि बाइबलमा जानु पर्यो, फेरि बाइबलमा के भन्छ? राम एन्ड the goat भनेर, राम चार्जिङ the westward भनेर लेख्छ है बाइबलमा। बाइबल.कममा गएर राम चार्जिङ वेस्टवर्ड। अब त्यहाँ जाने भने के भन्छ? रामले एउटाले एउटो चाहिँ अणुबम वेस्टले हान्छ अरे, कहाँबाट हान्छ? सिटाडेल सुसी भन्नेबाट हान्छ। अनि सिटाडेल सुसीलाई फेरि हेर्नु पर्यो है, कहाँ छ सिटाडेल सुसी, वेयर is Citadel सुसी, गुगलमा हेर्नु। अनि इरान भन्ने देशमा छ भनेपछि इरानले हान्दो रहेछ है। त्यसरी एनिवे त्यो सबै कुराहरू मैले अहिले भन्दिनँ, उतापट्टि हालेको छु, बुझ्ने भए बुझ है, मेरो त्यहाँ पनि छ। एनिवे अहिले मैले भन्न खोजेको वैज्ञानिकहरूले ढुङ्गो, तिमीहरू हामी कसैले पनि हाम्रो दिमागलाई लिमिटेड बनाइएको छ के, तर हेर्दा त हामीले जे पनि कल्पना गर्न सक्छौँ भने लिमिटेड बनाइयो किनभने भगवान्सँग हामीसँग यस्तो ज्ञान छ, हामीले जे चितायो त्यो पुग्न सक्ने ज्ञान छ के। हामीले जे दिन सक्नुहुन्न नि त्यो दिन नसक्ने हाम्रो दिमागलाई नै बनाउनु भएको होइन। हामी दुखी हुन्छौँ भनेर है हामीले कल्पना गर्छौँ, फलानु पाए त हुन्थ्यो भन्छौँ, अनि भगवान्ले हामीलाई दिन सक्नु भएन भने हाम्रो दिमाग हामी त इच्छा मात्र गरियो परिपूर्ति भएन, इच्छा गरियो परिपूर्ति भएन भने के हो? जीवनको आनन्द आएन, हामीलाई तनाव भयो, त्यो पाउन पाएको आयो भने हुन्थ्यो, त्यो दुःख पाउँछन् भनेर हाम्रो दिमागलाई यसरी डिजाइन गर्नुभएको छ कि जे दिन सक्नुहुन्छ त्यो उहाँले चाहिँ दिन सक्ने मात्र खालको दिमाग बनाउनु भएको छ। हामीले जे कल्पना गर्न सकिन्छ त्यो पुरै दिन सक्नुहुन्छ है। किनकि गीतामा के भनिएको छ? मलाई भजेर मानिसहरू स्वर्गसम्मको कामना गर्छन्, अर्थात् सब थोक एक परमात्माबाट सुलभ छ। अब सब थोक भनेपछि गफै हान्नुभयो भन्ने भगवान्ले, नेताले प्रचण्डले स्विजरल्यान्ड बनाउँछौँ 10 वर्षमा भने जस्तो हो, शेरबहादुर देउवाले देशको विकास गर्छु भने जस्तो हो, रवि लामिछानेले जिन्दाबाद अब म यो देशको हरित विकास गर्छु भने जस्तो हो र, केपी ओलीले म हो विकास गर्ने भने जस्तो हो? होइन नि। भगवान्ले बोलेको त जे बोल्नुभयो दिनुहुन्छ नि। भगवान्को गु हौ क्या तिमीहरू, म पनि हुँ, सबै हो हामी। भगवान्को गु भन्दा नि भनेपछि त्यति घटिया छौँ हामी, तर गर्ने बेला भगवान्सँग अहङ्कार है, जीवन दिने भगवान्सँग घमण्ड है, नसम्झिने, दिएको नदेख्ने है, कृतज्ञ नहुने, आभारी हुनको लागि गरिएको सृष्टि। त्यही भएर बुझ है, ड्याडीको ज्ञान खतरा छ। हेर त्यो अहिलेको थ्री I भने थ्री I हो, त्यस्तो हुन्छ ज्ञान। अझ अझ अब ज्ञानले हल्लाउँछु पह, दिमाग हल्लिन्छ क्या ज्ञान थाहा पाएपछि। यस्तो पो हुँदो रहेछ ज्ञान भने। त्यो त केवल जानकारीको ज्ञान हो। ज्ञान तिमीहरूले नबुझेर मैले 5 तहमा वितरण गरेको छु, 5 तहमा। पहिला यो तहको, अनि त्यसपछि ब्रह्माण्डको, अनि त्यसपछि सृष्टि कसरी भयो, अनि त्यसपछि फेरि आश्चर्यजनक चमत्कारहरूको ज्ञान त पताउँदै नपताउँदै अकल्पनीय, अनि त्यसपछि भीषण आनन्द आउने है, काली लाग्दो आनन्द आउने, अखण्ड आनन्द, चरम आनन्द, यो सेक्स गरे भन्दा 10 गुणा आनन्द, चरम आनन्द, 24 घन्टा आनन्द, एउटा शरीरले होइन लाखौँ करोडौँ अरबौँ शरीरले जे पनि खान मिल्ने, जे पनि गर्न मिल्ने, त्यस्तो जीवन छ तिम्रो भोलिका दिनमा। तिमीहरू कुनै दिन भगवान बन्छौ के? भगवान नबने उपाय छैन तिमीहरूको। तिमीहरूलाई भगवान बनाएरै छोड्नुहुन्छ, कहिले पनि तिमीहरूको हातमा छ है। कहिले तपस्या गर्छौ तिमीहरू? तपस्या गर्नै पर्छ। भगवान बुद्ध आउनु भनेको सब अर्थ के हो भने सबै मान्छे तपस्वी बनेर तपस्या गर्नै पर्छ भनेको हो के त्यो सिद्धान्त। त्यो थाहा छैन कि तिमीहरूलाई, त्यही भएर ज्ञानले दिमाग हल्लिन्छ। एनिवे मैले राखेको राखेको छु, हेर्न मन लाग्यो हेर। अहिले यो भिडियो कति लामो भयो, त्यही भएर हामीले जे कल्पना गर्न सकिन्छ त्यो चाहिँ भगवान्ले दिनुहुन्छ। अब तिमीले के कल्पना गर्छौ? आगोले पोल्न सक्दैन, नपोल्न पाए हुन्थ्यो भने कल्पना गर्न सक्छौ, दिनुहुन्छ। तिम्रो उडेर स्वर्ग जान पाए हुन्थ्यो, दिनुहुन्छ। जे पनि हुन्छ के। तिमीहरूलाई बाघ बन्न मन लाग्यो बाघ हुन दिनुहुन्छ, स्याल बन्न मन लाग्यो स्याल हुन दिनुहुन्छ। घोडा हुने हो कि के हो, घोडा भएर, घोडा र घोडी भएर सेक्स गरेर बस नि त, तिमीहरूलाई त्यही चाहिएको त हो नि। अहिले त कलियुगमा माथिपट्टि ब्रह्मलोकमा बिहे नगरिकन तपलोकपछि यौन अङ्ग, अब अघिको भिडियोमा भन्थेँ मैले, दिशारी चाकै हुन्न है, 33 कोटी देवताको है, खाना नै यस्तो खान्छन् कि के खान्छन् के खान्छन्, दिशै हुन्न है। अब अनि तपलोकमा पुगेपछि यौन अङ्गै हुन्न, सबै ब्रह्मचारी हो भनेपछि अब ब्रह्मचारी भएपछि भीषण सेक्स गर्दा आनन्द आउँछ, ल त्यो कटौती कसरी भयो भन्ने हुन्छ। झन् धेरै आनन्द, 24 घन्टा आनन्द आउने भएको भएर, 24 घन्टा सेक्स गरे जस्तो आनन्द हुने भएको भएर बिहे नगर्ने हो के। त्यस्तो स्वर्ग दिने ड्याडी हुनुहुन्छ, तिमीहरूले बुझे छैनौ। त्योभन्दा अझ 21 तह, त्योभन्दा पनि अझ 21 तह माथि छ क्या। तिमीहरूले ड्याडीलाई चिने, ड्याडीको पछि हिँड के, भगवान नै हो के ड्याडी हाम्रो। कति पूजनीय हुन्छ, तिम्रो कति महान आत्माको सन्तान हो भने थाहै छैन। त्यो एउटा तुच्छ मानिस, मानिस त स्वार्थी मानिस हुन्छ, तिमीहरूका बाबुआमा मेरा बाबुआमा जोसुकै हुन् है। मानिसको स्वार्थ हुन्छ, मानिस लोभी हुन्छ, मान्छेले दान दक्षिणा दिन सक्ने, दिएको त्यही दिएको त्यही, अनि भगवान्लाई नचिनेर, आफ्नो ड्याडीलाई नचिनेर तिमीहरूले भगवान्को नि काम गरिदिनु पर्यो नि त। तिमीहरूलाई भारी भएको भनेर भन्नुभएको छ, केवल काम गर्दै हो क्या, एउटा माया गरेर काम गर्दै हो, माया गर्ने काम, पूजा गरेर प्रशंसा गरेर मिठा मिठा कुरा गर्दै हो के, बोल्दै बोल्दै हिँड मनमा नै, खैजरी मुद्रा बजाउने होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे मनमा नै त्यो भजन अर्कै धर्म होइन के त्यो। त्यही भएर बुझ के, सनातन धर्म नै बिग्रेर हिन्दू धर्म भएको, अरू सबै कुधर्म हुन् है। बुद्ध धर्मको अवधारणा, भगवान बुद्धको धारणा, बुद्ध धर्म भनेको के हो भने कुनै पनि मान्छे तपस्या गरेर बुद्ध बन्छ भन्ने हो, त्योभन्दा अरू केही पनि छैन बुद्ध धर्म। अब सत्य र न्यायको बाटो त जुन धर्ममै हुने भयो है, हिँड्ने भने अब मुसलमान धर्ममै सत्य र न्याय हिँड्ने हो के अरे होइन भने अब घाँटी काटेर अर्कालाई मार्ने दुःख दिने त्यो अधर्म कुधर्म पापी हो। त्यही भएर भन्दैछु मैले है, आँखा खोल, कुरो त्यही हो। अब हामीले कल्पनै गर्न सकिन्न हाम्रो दिमागलाई है, जे कल्पना गर्न सकिन्छ त्यो दिनुहुन्छ। भगवान यति शक्तिशाली हुन्छ, आँखा चिम्मा अरे होइन। तिमीहरूले यहाँबाट काठमाडौँ सोच्यौ भने काठमाडौँ यसले फलानु काठमाडौँको यो पिक्चर देखेको भने थाहा पाउनुहुन्छ के, पुरै हाम्रो आँखाले देखेको सबै थाहा पाउने, पुरा ब्रह्माण्डभरिको कुन चाहिँले आँखाले के देखिन्छ के सोचिन्छ कतिखेर पुरै थाहा हुन्छ के। एउटा भगवान्को शरीर बाहेक अरू छँदै छैन त। अनि कस्तो हामी छँदै छैनौँ के, र पनि छौँ, कसरी छौँ कसरी छौँ तिमीहरूले बुझ्दै बुझ्दैनौ। बुझ्ने के भने भगवान्को शरीरभित्रै छौँ क्या, हेर्दा ब्रह्माण्ड बाहिर त के पनि। त्यही हो, एनिवे ज्ञान त्यस्तो हुन्छ, त्यही हो है। ल।